ग्राउन्डलाई ढोक्ने हो। ल अनि हाम्रो सबैको इच्छा हुन्छ यहाँ खेल्ने, अब सबैजना फुटबल खेल्ने मान्छेहरू चाहिँ इच्छा, खेलाडीहरूको इच्छा आकाङ्क्षा हुन्छ यो खेलमा खेल्ने, को कसको पुरा हुन्छ को कसको हुँदैन। सबैले मेहनत गर्नु होला, एक न एक दिन पुरा हुन्छ। बाबा चाहिँ खाने मात्रै, एङ्गल गएर बाबाको रेसको रेस छ। अर्को फरेन प्लेयर हाम्रो भाइ पनि यहाँ छ। के हो यस्तो बाबा, यसले त मार्छ त नि। म जे हो भने त मार्छ त यो बुटले त, बाबाले त अब मार्नै पर्यो। सकेर चाहिँ अब हाम्रो केटाहरू चाहिँ पुरा लुगा अब होस्टेल है। हेलो नमस्ते टु एभ्री वान, फेरि पनि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। र आज पनि फुटबलकै भ्लग हुनेछ ट्रेनिङको। अनि तर आज चाहिँ हाम्रो ट्रेनिङ चाहिँ उताबाट एन्फामा हुनु गइरहेछ ट्रेनिङ। अब यहाँबाट हामी चाहिँ आज चाहिँ दिन पनि यस्तो चिसो चिसो छ, 3:30 बजेको ट्रेनिङ हो आज हाम्रो। अब हाम्रो चाहिँ खानासाना भइसकेर यहाँ अब हाम्रो मुकु भाइको डान्स हेर्नु गइरहेछौँ। ल मुकु भाइ ल रेडी।
बिजुली बालेर हात भएर।
यो डान्सले त मार्छ त हौ भन, भाइरल हुन्छ त भन। अब हामी चाहिँ होस्टेलमा खानासाना खाएर यहाँ पुरै गफसफ गर्दै बसिरहेको छौँ। घाम चाहिँ अहिले हराएर ठ्याक्कै भेटिरहेको भाइले सकिसक्यो।
अनि here is my बकुटा दाई from Waling.
वालिङमा
Cutie man, cutie man.
Cutie handsome छ नि, क्युटी नि छ अरे हो भाइ त।
यस्तो राम्रो क्युटी।
यस्तो चाहिँ नभन न हौ बाबा यार, यो त दुईजनाको माया चाहिँ उपर छ, प्रगाढ छ। खानासाना खाएर गफसफ गरेर अनि केटाहरू चाहिँ पेट घटाउँदै ए खाना पचाउँदैछ दुईजना चाहिँ गेम खेलेर।
ए खेल्न आउन नखेल्न।
अलि सिकाउ सिकाउ, अलिक खेल्न खेल्न सिकाउ त ल। यस कहाँ हानेको बाबा, तल होइन माथि हो क्या बाबा। ल अब गाइजहरू जान्ने जान्ने गाइजहरू जाँदैछ। हाम्रो भाइले चाहिँ हल्का ट्रिक गर्दैछ।
खत्म, bye bye, tata, good bye, गया।
के
अनुहार नदेखा, अनुहार नदेखा, भ्लगमा आउँछु।
यो के गरेको यस्तो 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 नगरौँ न हौ, पोलेर मर होला त, पोलेर मर त बाबा त नि।
अनुहार नदेखा, भ्लगमा आउँछु। भाइ अब
भाइ त पोलेर मर होला त नि।
भाइ पुरै यस्तो
के साई भाइ के गरेको हेर त, साई भाइ दुखेछ त। साई भाइ ओभर दुखेछ साई भाइलाई हेर। अब पुरै भाइले अब पुरा सम्झाउँदैछ, सरी भन्दैछ, सरी भन, सरी भन न मुकु, सरी भन्दैछ है। ल पुरा कम्प्रोमाइज भयो अब चाहिँ। ल फाइनली अब चाहिँ हामी चाहिँ ट्रेनिङ गर्नु गइरहेको छौँ। अनि आज चाहिँ 3:30 बजे ट्रेनिङ भएर एन्फामा जानु आँटेको छौँ।
फाइनल्ली it's me Kelian Vardhan है।
आज चाहिँ एन्फामा हो, त्यही भएर अनि यहाँ चाहिँ हामी सबैजना हिँडिरहेछौँ। अनि आजको मौसम चाहिँ एकदम जाडो छ, चिसो न चिसो छ, कस्तो चिसो छ। भाइहरू के को वेटिङमा हो?
खाजाको दाजु।
ल खाजाको वेटिङमा हाम्रो केटाहरू सबै यसरी लाइनमा बसिरहेछ खाजाको लागि। खाजा खाएर चाहिँ अनि हामी केमा जाने हो केटा हो? हिँड्दै प्लेनमा कोही कोही सबै। खाजा आयो दिउँसोको। ल भाइ राजा हान, अब भगत भाइले पनि हान्दैछ। यहाँ केटाहरू अब बिस्तारै आउँदैछ पालो। भगत ए भगतहरू मुकु ल्याउन छिटो,
टेन्सन भयो यार दाइ यार।
किन हौ थाहा भयो मलाई।
मेरो मुकु भाइलाई चाहिँ आज टेन्सन छ यार, गर्लफ्रेन्डले अलिकति हल्का के भनेछ कि मुकुलाई, अब त्यही भएर टेन्सनमा छ।
टेन्सन पर्यो।
टेन्सन मान्नु हुँदैन मुकु। म चाहिँ प्यारो मुकुलाई पर्खेको पर्खेको खाजा ल्याउनु भनेर भरे मुकु चाहिँ उता गम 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 मुकु चाहिँ एक्लै हान्दै रहेछ मुकुले चाहिँ। अनि मलाई चाहिँ ल्याउन भनेर पर्खाएको मुकु अब चाहिँ हुँदैन मुकुको। को खाने मेरो साडु, को खाने?
म आउँछु दाइ।
ल ल खाऊ ल, खाऊ है मेरो साडु को खाने? त खाने खाजा, म नखाने।
हजुर नखाने दाइ, सिपी दाइ नखाने,
नखाने। यता केटाहरूले बारेर खान्छ देऊ।
त्यही ल्याइदिउँ दाइ।
तैँले म दिस भने दिन्छु क्या रे। मैले अघि त्यहाँ कुन चाहिँ केटी पो बोलिरहेको
मुकुको खुवाइ खतरा छ
त्यसको अनुहार नि मायाको होला जस्तो हुनु पर्यो नि।
हो, यत्तिकै चाहिँ हुनु पर्यो है।
हामी चाहिँ ट्रेनिङ जान लाग्यो ल।
यहाँबाट हामी चाहिँ यसरी यहाँ जाममा परिरहेको छौँ। यता जाममा पुरै जाममा छ। अब चाहिँ छुट्न आँटेको छ। बाहिरमा चाहिँ यहाँ चढिरहेको छौँ, केटाहरू चाहिँ गाडीमा आउँदैछ। अब केही समय पछाडि चाहिँ हामी ग्राउन्ड पुगिसकेको हुन्छौँ, अनि चाहिँ देखाउँछौँ तपाईँहरूलाई। टक्क यो जाममा, काठमाडौँको जाम यस्तो हुन्छ।
फाइनल्ली हामी आइपुगेका छौँ ल।
ल मुकुरामा चाहिँ फाइनल्ली आइपुग्यौँ है, आइपुगिसकेको छौँ। र अनि हाम्रो गाइजहरू चाहिँ ल ल नमस्ते गाइजहरूलाई, नमस्ते। के छ हौ, कति छिटो आइदिएको त हौ? आम्मामा डिसिप्लिनमा हो केटाहरू यार, आम्मा यतिकै चाहिँ हुनु पर्यो है छिटो आएर। यहाँ चाहिँ अन्डर 13को ट्रेनिङ भइरहेको रहेछ, कुन स्कुलको हो थाहा भएन। यहाँ भाइहरू कोच चाहिँ फेरि हाम्रै कोच हुनुहुँदो रहेछ। अनि अब हाम्रो चाहिँ आधी घन्टा पछाडि ट्रेनिङ हुन्छ अरे। यहाँ पहिला भाइहरू गर्दो रहेछ, यस्तै छ। थ्रो पनि राम्रै हाल्दो रहेछ भाइले। अब भविष्यको कर्णधारहरू यहीँ छ। ल राम्रो क्रस। लगभग अब चाहिँ सबैजना हाम्रो खेलाडीहरू आइसकेको छ। अब अनि हाम्रो गाइजहरू चाहिँ यहाँ टक्क मुक्कु नै ह्यान्डसम छ यार, मेरो भ्लगमा त मुक्कु नै आउँछ जहिले। हो केटाहरू पनि आइसकेको छ। यता को हो बाबा नाम भन्देऊ त। लु है लु लु।
तपाईँकोमा त यार आमा ब्याकग्राउन्ड।
बाबाहरू त कारमा आउनुभयो त, आम कारमा।
मान्छे गाडी चल्ला जस्तो देख्छ, गाडी चल्ला जस्तो।
गर्नु।
के बोले भाइ? के बोले? के बोले? के छ?
त्यतिको चाहिँ हुनु पर्यो, यतिको चाहिँ। ल ल ल अब welcome welcome गाइजो गाइजो। कारमा मेरो दाइ कारमा। हामी चाहिँ ग्राउन्डभित्र प्रवेश गरिसकेको छौँ बाहिरमा। अब चाहिँ हाम्रो ट्रेनिङ होइन, ट्रेनिङ है। ल अनि यहाँ चाहिँ अन्डर 13का सानसानो भाइ बहिनीहरूको चाहिँ ट्रेनिङ सकिसकेको छ। जर्सी झरो, अबको जर्सी र सक्स झरिएको थियो। फाइनल्ली अब चाहिँ भाइ बहिनीहरूको ट्रेनिङ सकिसकेको छ। अब चाहिँ हाम्रो है त हाम्रो ट्रेनिङ हुनु गइरहेको छ, यही नै भन्न चाहन्छु। र अनि हाम्रो केटाहरू चाहिँ पुरै रेडी अवस्था। ल ब्याक टु ट्रेनिङ मुकु, हल्का डान्स मुकु, डान्स मुकुको हल्का राम्रो चाहिँ यतिको चाहिँ हुनु पर्यो। मेरो भ्लग त्यत्तिकै हिट हुन्छ, मुकुले यतिको नगर्ने चल्छ नि।
भोलि कपाल काटेको पैसा हाल्छु कि दाइले।
हो हो, राम्रो छ, मै हाल्छु। पैसा देऊ पहिला होइन, म राखिराख्छु अनि मै दिने हो पैसा चाहिँ। ल रेडी, सबैको नयाँ जुत्ताहरू अनि कोही रेडी,
ओए एउटा थियो नि ट्रोल छ नि त एउटा
कसको नयाँ नयाँ
नयाँ जोर्डन जोर्डन जोर्डन, यता नाइकको, यता जोर्डन भर्खर। ल गाइजहरू,
अरू कसको नाम थाहा छैन, त्यही सन्जु मात्र हो।
मर्निङ कोच, मर्निङ, इभिनिङ पो त, इभिनिङ पो त कोच। हल्का पानी पऱ्यो भने चाहिँ, पानी पऱ्यो भने चाहिँ केटा सबै ब्याक टु होम है, अब ब्याक टु होस्टेल। ज्वरो सोरो आउँछ, त्यही भएर अब बाबा मुखु खोइ त नि half pant, red half pant, red half pant चाहिँ कहाँ हो?
गर्लफ्रेन्डले लिएर गइदियो कि रेड कलरको मन पर्यो।
ठिकै छ। के हो यस्तो बाबा, यसले त मार्छ त नि।
सिक्किमी माल हो दाइ।
म जे हो भने त मार्छ त यो बुटले त, बाबाले त अब मार्नै पर्यो त नि।
ए मेरो खुट्टा माला
न्यु सुज, न्यु सक्स मार्नै पर्यो अब बाबाले।
सबको गर्लफ्रेन्ड छ, म मात्र सिङ्गल छु क्या दाइ।
अब
Are you comedy me?
मैले के भन्ने भ्लगबाट के भन्नु त।
दिने भन्नु न मलाई।
ल विशाल बाबाले यो टेम्पो लगाएर
टाइट भयो त यार।
यहाँ टेम्पोले अब विशालले अब मार्नै पर्यो को कसलाई, को को स्टार हो यसपालि बी खेल्ने, बस्नु होला हाम्रो विशालसँग चाहिँ। दुइटैको बुट हेर्नु सक्नुहुन्छ। ल सबैको आज न्यू बुटहरू। गौरवको न्यू बुट, गौरव बाबा तेरो न्यू बुट
टल्किरहेको हेर्नु, टल्किरहेको।
टल्किरहेछ है। ल फाइनल्ली सकिसकेछ भाइहरूको ट्रेनिङ। अब भाइहरूको पछाडि चाहिँ हाम्रो ल अब चाहिँ फिल्डभित्र कति वर्ष पछाडि पसिँदैछ आफ्नो ग्राउन्डलाई ढोक्ने हो। ल अनि हाम्रो केटाहरू रेडी हुँदैछ। सबैको इच्छा हुन्छ यहाँ खेल्ने, अब सबैजना फुटबल खेल्ने मान्छेहरू चाहिँ इच्छा, खेलाडीहरूको इच्छा आकाङ्क्षा हुन्छ यो फिल्डमा खेल्ने, रङ्गशालामा खेल्ने। को कसको पुरा हुन्छ, को कसको हुँदैन। सबैले मेहनत गर्नु होला, एक न एक दिन पुरा हुन्छ। लु दाइले के भनिहाल्नुहुन्छ, लु भनिहाल्नु नि त।
आइपुगेको छैन।
बर्गर खाने कि पिज्जा खाने भनेर सोध्नुहुन्छ है राइट।
ल हाम्रो चाहिँ आजको प्र्याक्टिस ट्रेनिङ सकिसकेको छ र अनि आज चाहिँ यस्तो चिसो भयो जाडोले। अब यहाँबाट अब ओ बाबालाई गर्मी यस भने अब बुट चाट्यो भने तल अब नयाँ दिनुहुन्छ, नयाँ दिनुहुन्छ बुट। बुट चाट्यो अरे क्या यसको त, यसको अब सिलाउनु पर्यो। हाम्रो हिरोहरू ट्रेनिङ
यो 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 हिरो होइन, हिरो म मात्र हिरो।
राम्रो छ।
हिरो होइन।
तिमी हिरो नि भन्दैछ तर त भाइ के भन्छ।
के बोले भाइ? के बोले? के बोले? के छ?
ल अब हाम्रो ट्रेनिङ सेसन सकेर चाहिँ अब हाम्रो केटाहरू चाहिँ पुरा लुगाहरू खोल्दैछ अनि ब्याक टु अब होस्टेल है। यो तपाईँको यो छोड्नु भएछ है, मैले ल्याइदिएको है तपाईँको। ल thank you. ल अब खाजा खान्छु म अरे, खाजा खानु जाने हो अनि त्यस पछाडि ब्याक टु होस्टेल। ल लु खाजा लिने जाने हो। ल ल खाजा खानु, खाजा खानु, खाजा खानु गाइज, गाइज खाजा खानु। बाबा लु खाजा, तिमी कहाँ उतै बस्ने हो? ल ल राम्रो भएन। ए ए ल हाम्रो खाजा रेडी भयो। ल हाम्रो खाजा, अब हामी खाजा खाँदैछौँ। दाइ लिँदा भयो एउटा, दाइ लिए एउटा। ल ल ल अब हाम्रो चाहिँ ट्रेनिङ गरिसकेर खाजा खाइँदैछ यसरी केटाहरू लाइनमा बसेर खाजा। अनि वीरगन्जको केटाहरूको ट्रेनिङ हेर्दैछौँ हामी। हाम्रो यहाँ ठुटा पनि त्यहीँ छ, ठुटाले बल छुएको छैन, छुयो छुयो ठुटाले भर्खर बल। फरेन प्लेयर एक मात्रै फरेन प्लेयर ब्रिगेड बोइजमा हुनुहुन्छ पिटर, पिटरले खाजा खाँदैछ। र र अनि हाम्रो अर्को फोरेन प्लेयर हाम्रो भाइ पनि यहाँ छ, दुईजना दाजुभाइ।
दाजुभाइ।
ल बाबा, लु लु बाबाहरू लु आऊ खाजा खानु, लु छिटो छिटो। ल हँ छ त खाजा किन? लु खाउ न, निकाल न, निकाल न अनि खाउ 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 न, खाउ खाउ न, के खाजा खाउ, दुई तिनवटा खाउ है।
म एक पिस मात्र टेस्ट मात्र गर्ला।
ए खाउ अहिले फेरि। बाबा लु खाजा खानु छिटो छिटो किन? ल अब हामी पनि जाने हो। बाबा चाहिँ खाने मात्रै, एङ्गल गएर बाबाको रेसको रेस छ। अब यस्तै हो, जा खानु। मैले ऊ आशिषको कामहरू कोला मात्रै खाएँ, मोमो दिएँ भाइहरूलाई। जा खाजा खान्छ। गौरव हाम्रो पूर्वका ब्ल्याकनरको भाइ। हेलो साथी, टुडा साथी, हाई गरिदेऊ न, हाई हाई गरिदेऊ न हौ। पूर्वको एक मात्र खेलाडी उमेश कार्की खेप राजा, उहाँ चाहिँ वीरगन्ज युनाइटेडबाट साइन हुनुभएको छ। यहाँ उहाँले बल पाएर हान्नु आँट्नु भएको छ, गोल राम्रो प्रहार गर्नुभएको थियो। को सबैको मनमा बस्ने प्रीति राई, यो एन्फामा फोटो प्रीति राईको छ, यता पनि छ। र अब हामी चाहिँ घरतिर जाँदैछौँ। तेलसम्म मेरो भ्लग हेरेर साथ दिनुभयो, त्यसको लागि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। आउने दिनहरूमा पनि राम्रो राम्रो भ्लग ल्याउने कोसिस गर्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु है त। See you my next vlog.